चमत्कारी ऐना। एका देशमा ग्रान्डाको सुन्दर ठाउँमा त्यहाँ एउटै मात्रै भलाकुसारी हुने गर्थ्यो।
ओहो, कस्तो दुःख लाग्यो। यस्तो सुन्दर मानिस तर औँठी छैन।
हे प्रभु, के उहाँले कहिले बिहे गर्नुहुन्न? के उहाँको योग्यताको केटी ग्रान्डामा छैन?
भन्नु त बुढा, के उहाँ एक्लै हुनेछ बाँचुन्जेलसम्म?
होइन, होइन, यस्तो दुःख लाग्दो कुरा नगर न, किनकि उहाँले जीवनसाथी पनि पाउनुहुन्छ र हामीले रानी।
हाम्रो प्यारो राजाको निम्ति प्रार्थना गरौँ, उहाँको सुन्दरी अति राम्री दुलही हेर्न पाऊँ भनेर।
हाम्रो राजा दयालु हुनुहुन्छ। पक्कै उहाँ सही महिलाको प्रतीक्षामा हुनुहुन्छ।
तर हाम्रो राजाको लागि सही महिला को हुन्?
त्यो प्रश्नले वास्तवमै ग्रान्डाका सबैजनालाई सताइरहेको थियो।
हजुर महाराज, हजुरलाई बेहुलाको रूपमा पाउने केटी असाध्यै भाग्यमानी हुनेछिन्।
म भाग्यमानी केटी चाहन्न। जुन केटीलाई म विवाह गर्छु उनी ग्रानाडाकी रानी हुनेछिन्। उनको आचरण र गुण असल हुनुपर्नेछ। उनले आफूलाई र समस्त राज्यलाई भरपूर प्रेम गर्नुपर्नेछ। उनी क्षमा गर्न सक्ने र दयालु हुनुपर्छ।
तर महाराज, हामीले ती महिलासँग यी सबै गुण छ कि छैन भनेर कसरी थाहा पाउँछौँ र?
त्यही त समस्या हो। म त्यो केटीसँग बिहे गर्नेछु जसको मनमा केही खोट छैन।
हामीले उनको अस्पतालको रिपोर्ट माग्न सक्छौँ नि।
के डङ्केन, साँच्चैको खोट भनेको होइन मैले। मेरो मतलब उनको मन सफा हुनुपर्छ भनेको।
ए, अवश्य नै, मलाई थाहा थियो।
हामीलाई मद्दत गर्न केही चमत्कारी कुराको आवश्यकता पर्छ।
राजा वास्तवमै समस्यामा परे।
हामीलाई मद्दत गर्न केही चमत्कारी कुराको आवश्यकता पर्छ।
उनले विचार गरेर आफ्नो भरपर्दो हजाम इमिलियोलाई अर्को दिन दरबारमा बोलाए।
इमिलियो, मलाई तिम्रो मद्दत चाहियो।
हजुर।
मलाई भन एमेलियो, रानी भएन भने त्यो राज्यलाई के हुन्छ?
तपाईले किन यस्तो प्रश्न सोध्नु भएको म्याडम?
ल, किन मैले सोध्नुहुन्न? राजाले रानी छनौट गर्ने सुरसार नै गर्नुभएको छैन।
ओह, त्यसो भए उनको निम्ति रानी छनौट गर्ने कामले मलाई दुःख दिनेछ।
के भन्न खोजेको?
सबैजनाले वर्षौंदेखि पर्खेपछि राजाले अन्तमा चमत्कारी ऐनाको प्रयोग गर्ने निधो गर्नुभएछ।
चमत्कारी ऐना?
हो, हेर्नुहोस्, मसँग एउटा चमत्कारी ऐना छ जुन मैले धेरै वर्ष अगाडि गुफामा पाएको थिएँ। केवल राजालाई यसको बारेमा थाहा थियो र सधैँ मलाई उहाँले विश्वास गर्नुभएको थियो। अब उहाँले यसको प्रयोगबाट उहाँको लागि उत्तम दुलही खोज्न अराउनु भएको छ।
के यसले कुन चाहिँ दुलही हो र अहिले उनी कहाँ छिन् भन्न देखाउँछ?
के यसले भविष्य देखाउँछ?
होइन, यस्ता कुरा होइन। यसले के देखाउँछ भने जसले यसमा हेर्छ उसको वास्तविक गुण देखाउँछ। यदि तिम्रो मन सफा छैन भने तिमीले यसमा हेर्ने बित्तिकै तिम्रो अनुहारमा दागहरू देखाउँछ। राजाले उत्तम केटी विवाह गर्ने निर्णय गर्नुभएको छ र त्यो व्यक्ति ऐनामा हेर्दा कुनै दाग नदेखिएको हुनुपर्छ।
त्यसो भए धनी र शिक्षित महिलाले मात्रै ऐना हेर्न पाउनेछ भनेको हो?
कसले ऐनामा हेर्न पाउँछन् र कसले पाउँदैनन् भन्ने कुनै मापदण्ड छैन। एउटै मात्र शर्त के हो भने केटीले ऐनामा हेर्नै पर्छ।
जंगलको आगोसरी यो समाचार फैलियो। कसले चमत्कारी ऐना हेर्ने भनेर हरेक दिन महिलाहरू हजामको पसल बाहिर जम्मा हुने गर्थे। दिनहरू बिते, कोही पनि आएनन्। महिलाहरू हजामको पसल जानबाट बस्न कपाल लामो पालेर बस्न थाले।
ग्रान्डाका बुवाहरू आफ्ना छोरीहरूबाट दुखी भए।
फियोना, तिमी कोसिस किन गर्दैनौ?
अनि मेरो सुन्दर अनुहारभरि फोका उठाउनु कसैले पनि त्यसो गर्दैन।
त्यसो भए तिम्रो मन सफा छैन भन्ने ठान्छौ हैन?
होइन, मेरो मतलब हो, होइन बुवा, कुरा के भने खासमा मैले कहिले विवाह नगर्ने सोचेकी छु।
के रे?
साँच्चै हो, म जीवनभरि नै हजुरसँग बस्नेछु। म हजुरलाई माया गर्छु बुवा।
अचम्मको कुरा, अचानक कहिले विवाह नगर्ने बाचा खाने केवल फियोना मात्र थिइन्। ग्रान्डाका महिलाहरू राजासँग विवाह गर्न जाँचमा जानुभन्दा जीवनभरि नै अविवाहित रहन चाहे। केही महिलाहरू त यति डराए कि उनीहरूको साधारण ऐना हेर्न पनि इन्कार गरे। फोकाको डर त्यति मात्रै कहाँ हो र, केही महिलाहरूले त चम्चामा समेत हेर्न बन्द गरे भन्ने खबर आउन थाल्यो। गल्तीले पनि आफ्नो अनुहार नदेखियोस् भनेर होला।
ओ, म त बरु हातैले खान्छु।
तर म्याडम, यो चाउचाउ हो।
हे, के भयो त? मलाई हातले चाउचाउ खान एकदम मनपर्छ। मलाई हेर न।
कुनै पनि महिलाले हजामको पसलमा पाइला टेकेनन्, त्यसैले ऊ केवल केटाहरूको कपाल काट्थ्यो।
मलाई भन, के कुनै पनि महिलाले ऐना हेर्ने हिक्मत गरेनन्?
उनी पक्कै।
कस्तो दुःख लाग्दो, म कहिलेसम्म विवाह नगरी बस्ने?
के तिमी चाहिँ किन विवाह गर्दैनौ नि?
किनकि म पनि विवाह गर्न उत्तम महिला चाहन्छु। कस्तो दुःख लाग्दो, के यस्ता गुणहरू कसैमा पनि भेट्न सकिन्न? के मैले कहिल्यै दुलही पाउने छैन?
हजुर महाराज, मैले चिनेकी एउटी केटी छिन्। उनी पक्कै पनि चमत्कारी ऐनामा हेर्न हिचकिचाउने छैनन्। तर उनी एउटी
को? मलाई भन।
भेडा गोठालो हुन्।
इमिलियो, तिमी होसमा त छौ? अब के भेडा गोठालो ग्रान्डाकी रानी बन्छे? तिम्रो कत्रो हिक्मत।
किन भेडा गोठालो रानी बन्न सक्दिनन् र? यदि रानी बन्ने गुण उनमा छ भने गोठालोको घरमै जन्मेको कारणले उनलाई रोक्न सक्दैन। याद राख डङ्केन, सच्चा शासकहरू दिनहीन साना पृष्ठभूमिबाट आएका हुन्छन्। इमिलियो, जाऊ उनलाई खोज र म कहाँ ल्याऊ।
जुन दिन भेडा गोठालालाई दरबारमा ल्याइनेवाला थियो त्यो दिन सबैजनाले सबैभन्दा धेरै प्रतीक्षा गरेको दिन थियो। यो खबर सबैतिर पुग्यो र सबैजना दरबारमा जम्मा भए। जताततै भोन भोन र शङ्का उपशङ्का पनि थिए। होसियारका साथ गोठालो आइपुगिन्। यत्तिका धेरै मानिसहरू दरबारमा जम्मा भएको देखेर उनी डराएकी र त्रसित थिइन्।
कृपया कति पनि नडराऊ केटी। मलाई भन, के तिमी चमत्कारी ऐनामा हेर्न परेकोले चिन्तित भएकी छैनौ? अनि यसले के गर्छ भनेर के तिमीलाई थाहा छ? यदि तिमीले विगतमा गल्तीहरू गरेकी छौ र तिम्रो सफा मन छैन भने तिम्रो अनुहारैभरि दाग देखिनेछ।
मैले बुझेँ महाराज, तर म गल्ती गर्नु मानव प्रवृत्ति हो भन्ने कुरा विश्वास गर्छु। हामी सबैले गल्ती गरेका हुन्छौँ। मलाई पक्का थाहा छ मैले धेरै गल्तीहरू गरेकी छु र अनुचित निर्णयहरू लिएकी छु। तर मैले ती गल्तीहरूबाट सिकेकी छु। म अझै पनि सिक्दैछु र रहनेछु। मेरा कमजोरीहरूले गर्दा म लज्जित हुँदिनँ। म त्यो स्वीकार्छु। यसले मलाई बलियो बनाउँछ।
यसो भनेर भेडा गोठालाले राजालाई दण्डवत गर्छिन् र ऐना अगाडि उभिन्छिन्। सबैजनाले चिहाएर हेर्छन्। दरबार डर र उत्सुकताले भरिन्छ। गोठालोको निला आँखा र गोरो अनुहार पूर्ण रूपमा सुन्दर देखिन्थे। उनी राजालाई हेरिरहन्छिन् र राजा उनलाई मायालु दृष्टिले एकोहोरो हेरिरहन्छन्।
ग्रानाडाले आफ्नो रानी पायो।
ग्रान्डाले आफ्नो रानी पायो।
दरबारले आनन्द मनायो। त्यत्तिकैमा एउटा तीखो आवाज आयो।
एकछिन पर्ख, म ऐना अहिले नै हेर्ने माग गर्छु।
त्यहाँ कुनै जादु छैन भन्ने कुरा म साबित गर्न सक्छु। यो सब झुट कुरा हो।
अब आवश्यक छैन। हामीले सबैलाई ऐनामा हेर्ने मौका दिएका थियौँ, तर तपाईहरू कसैमा पनि यो गर्न आत्मविश्वास थिएन। ऐनामा चमत्कारी शक्ति थियो कि थिएन भन्ने कुरा अब इतिहास भइसक्यो। तिमीसँग मौका हुँदा तिमीले यसमा हेर्नु पर्थ्यो।
तपाईँले ठिक भन्नुभयो महाराज, म मेरो छोरीको तर्फबाट माफी माग्छु। हाम्री रानी, हजुरले भन्नुभएको कुरा म कहिल्यै बिर्सने छैन। हामीले हाम्रो गल्तीहरू आफैमा लुकाउनुहुन्न, बरु त्यसलाई स्वीकारेर त्यसबाट केही सिक्नुपर्छ। जब हामी आफैलाई माफी दिन्छौँ, हामीले सजिलै अरूको गल्ती पनि स्वीकार्न सक्छौँ र माफी पनि दिन सक्छौँ। त्यसपछि मात्र हाम्रो मन सफा हुनेछ। अनि तपाईँको मन हामी सबैको भन्दा सफा छ। हजुर जस्तो रानी पाएकोले ग्रान्डा सम्मानित भएको छ।
उत्कृष्ट रानी पाएकोमा राजा खुसी भए। उनीहरूको विवाह समारोहमा ग्रान्डामा भएका सबैभन्दा भव्य समारोह भएको थियो। बलियो इच्छा शक्ति र उदार रानी पाएकोले मानिसहरू नाचे र आनन्द मनाए। अनि चमत्कारी ऐनाको सम्बन्धमा चाहिँ त्यसमा साँच्चै जादु थियो कि थिएन भनेर कसैले थाहा पाएनन्। सबैभन्दा प्रबल जादु हाम्रो आफ्नै मनमा हुन्छ। समाप्त।